चौरपाटी गाउँपालिका उपाध्यक्ष। स्थानीय तहमा विभिन्न किसिमका जिम्मेवारीहरू छन् हैन। अब यो जिम्मेवारीमा व्यस्त छौँ, एकदमै व्यस्त छौँ। धेरै किसिमको अनुभव भयो भने जिम्मेवारीहरू पनि भयो हैन। जस्तै न्यायिक समितिको जिम्मेवारी छ, योजना अनुगमनको संयोजक पनि उपाध्यक्ष हो, त्यसमा पनि धेरै किसिमका अनुभव भइसकेका छन्। अब भनौँ न, पहिला त हामीलाई गाउँमा सामान्य नागरिक भई काम गर्नु र अहिलेको यो जब गाउँपालिका स्थानीय तहको उपाध्यक्षको रूपमा पाएको जिम्मेवारीमा धेरै फरक छ। धेरै कुराहरू जिम्मेवारीका कुराहरू छन्। अनि अब अनुगमन गर्ने क्रममा क्वालिटी र क्वान्टिटीका कुराहरू पनि धेरै कुराहरू नथाहा पाए पनि केही कुराहरू काम गर्ने क्रममा केही अनुभव भइराखेको छ। अहिले धेरै कुराहरू अब भनौँ न विकास निर्माणका कामदेखि लिएर हरेक कुराहरूमा सामाजिक क्षेत्रमा धेरै कुराहरू गाह्रो छ। यो चौरपाटी गाउँपालिकामा हाम्रो महिला तथा बालबालिकाका समस्याहरू धेरै छन् यहाँ। एकदमै भनौँ न अछाम जिल्लाको 10वटा स्थानीय तहमध्येको चौरपाटी गाउँपालिका भने एक स्थानीय तह हो। यहाँ धेरै दूरदराजका बस्तीहरू छन्, धेरै भौगोलिक विकटताहरू छन्। हामीले जति स्थानीय तहले महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्नु हामीले खोजिराखेका छौँ, त्यति काम हामीले गर्न सकेका छैनौँ। विभिन्न किसिमका समस्याहरू, चुनौतीहरू लाग्न त हामी लागिराखेका छौँ। कसरी हामीले यहाँका बालबालिका र महिला दिदीबहिनीहरूको स्तर उन्नतिका लागि हामीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने किसिमले विभिन्न सङ्घ संस्थाहरूको पनि सहयोग लिइराखेका छौँ। हामी गाउँपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र बसिखेर पनि हामीले गर्ने कामका लागि हामी एकदमै लागिराखेका छौँ। जति हामीले गर्नुपर्ने हो, जति हामीले अहिले स्थानीय तह आइसकेपछि बाहिरबाट भन्नु रे जिम्मेवारीका हिसाबले भन्नुमा धेरै फरक हुँदो रहेछ। हामी पनि पहिला यो जिम्मेवारभन्दा बाहिर हुँदा अरू मान्छेलाई भन्दा ल यो भएन ऊ भएन भन्ने किसिमको जो हामी अर्को मान्छेलाई भन्थ्यौँ, त्योभन्दा अहिले आफू जो जिम्मेवारमा आइयो, जिम्मेवार तहमा पुग्यो, त्यसपछिका चुनौतीहरू धेरै हुँदो रहेछन्। त्यसैले हामी महिला तथा बालबालिका क्षेत्रमा एकदमै लागिराखेका छौँ। अझ पनि हाम्रो चौरपाटी गाउँपालिका हामी एकदमै लाग्नेछौँ भन्ने मैले एकदमै। लैङ्गिक हिंसाको अवस्था पनि अब यहाँ एकदमै लैङ्गिक हिंसा को क्षेत्रमा कुरा गर्ने भने लैङ्गिक हिंसा पनि छ एकदमै। महिला दिदीबहिनीहरू हाम्रो विशेष गरी यो भनौँ न बाल विवाहले गर्दा धेरै किसिमका समस्याहरू आइरहेका छन्। लिङ्गका आधारले धेरै भेदभावका कुराहरू, महिलै भएका कारणले धेरै किसिमका घरेलु हिंसादेखि लिएर हामीले यो बाल विवाहलाई निरन्तर गर्नका लागि हामीले विभिन्न किसिमका क्रियाकलापहरू गरिराखेका छौँ गाउँपालिकाले होइन। जस्तै प्रत्येक विद्यालय विद्यालयमा हामीले सशक्तिकरणका कार्यक्रमहरू बाल विवाहलाई रोकथामका लागि अनि विभिन्न सङ्घ संस्थासँग पनि हामीले हातेमालो गरिखेर सङ्घ संस्थाहरूलाई पनि हाम्रो यो ठाउँमा विशेष गरी हाम्रो 1 नम्बर र 2 नम्बर, 3 नम्बर, 6 नम्बरमा यी हाम्रा चारवटा वडामा एकदमै बाल विवाहको समस्या बढी भइराखेको छ। हामीले यी विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग समन्वय गरिकन यो बाल विवाह हामीले कसरी रोक्ने त, यस क्षेत्रमा तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनु पर्यो भनेर हामीले अहिले विभिन्न किसिमका क्रियाकलापहरू, कार्यक्रमहरू विद्यालयमा अनि समुदायमा हामीले लिइराखेका छौँ। उहाँहरूलाई सचेतनाका कार्यक्रमहरू छन् होइन। उहाँहरूले जसै बाल विवाह हुँदाका उहाँहरूलाई प्रत्यक्ष फाइदा बेफाइदाका क्रियाकलापहरू पनि हामी त्यसरी लिइराखेका छौँ। उहाँहरूलाई समूह बनाउने, समूह मार्फत पनि कतिपय हाम्रा किशोरी बहिनीहरूले 6-7 क्लासमा स्कुल छोडिखेर पनि घरमै बसेको अवस्था पनि छ होइन। उहाँहरूसँग एउटा समूह बनाइखेर समूहमा पनि आबद्ध गरेका छौँ। त्यहाँभित्र समूहमा विभिन्न किसिमका एजेन्डाहरू, विभिन्न किसिमका विषयवस्तुमाथि छलफल हुन्छ। त्यसैले उहाँहरूलाई कसरी रोकथाम गर्ने भन्ने क्रियाकलाप हामी गरिराखेका छौँ गाउँपालिकाले। लैङ्गिक नीति हामीले चौरपाटी गाउँपालिकाले बनाएको छैन होइन, नभएका कुराहरू हामीले भन्नु हुँदैन। हामी त्यो बनाउने क्रममा छौँ। अस्ति हाम्रो भर्खरै 2-4 दिन अगाडि गाउँपालिका महासङ्घले पनि यो लैङ्गिक हिंसा सम्बन्धी 3 दिने तालिम दिएको थियो। म एउटा महिला तथा बालबालिका शाखाको कर्मचारीलाई पनि बोलाएको थिएँ, एउटा म उपाध्यक्ष पनि गएको थिएँ, एक अर्को योजना शाखाका सरलाई पनि बोलाउनु भएको थियो। हामी यो अब तयारीमा छौँ। लैङ्गिक हिंसा निवारण कोष त हामीले स्थापना गरिसकेका छौँ होइन। अब यो नीति पनि हामी बनाउने तयारीमा छौँ। कार्यपालिकाको मिटिङ बसेपछि नि यो सम्बन्धी हामी छलफलमै छौँ।
प्राविधिक भाषा हामी जनप्रतिनिधि, हामी जनताको माझबाट आएका व्यक्तिहरू, अनि एउटा हाम्रो भनौँ न अब हामी प्राविधिक विषय पनि पढेका होइनौँ। अब त्यो प्राविधिक कुराहरू क्वालिटी क्वान्टिटीका कुराहरू हामीलाई त्यति थाहा हुँदैन होइन। हामीले प्राविधिकलाई विश्वास मान्नुपर्ने हुन्छ। प्राविधिकले कस्तो काम गर्यो भन्नेमा भर पर्छ होइन। हामीले त सारा कुराहरू जस्तै उपाध्यक्षको संयोजकत्वमा एउटा अनुगमन समितिको टिम छ, हामी प्राविधिक इन्जिनियरलाई पनि राख्छौँ त्यो समितिमा होइन। अनि प्रत्यक्ष वडाका प्राविधिक ओभरसियरहरू पनि हुनुहुन्छ, हामी उहाँहरूको सहयोगले नै अनुगमनको टिम जान्छ। अब कुनै पनि योजनाको अनुगमन गर्दा हामीले प्राविधिकलाई इन्जिनियरलाई लेखेर जान्छौँ, अनि हामी वडाको प्राविधिकलाई पनि बोलाउँछौँ, वडाको वडा अध्यक्षलाई पनि बोलाउँछौँ। जति हुनपर्ने हो त्यति खासै यो अनुगमनमा एकदमै गाह्रो क्या, एकदमै चुनौती, आफूले डिसिजन दिन सक्ने अवस्था रहँदैन। हामीले प्राविधिकलाई नै सोध्नुपर्छ, उहाँहरूमै भर पर्ने कुराहरू हुन्छ। उहाँहरूले कतिको भनौँ न उहाँले कतिको कसरी त्यो मूल्याङ्कन गरेको हुन्छ त्यो कुरामा भर पर्छ। अब एक राज्यले एउटा उपाध्यक्षलाई संयोजक बनाइदियो, सबै कुराहरू प्राविधिक हामीलाई थाहा हुँदैन। एकदमै चुनौती, एकदमै गाह्रो विषय छ यसमा। हामीले न्यायिक समितिप्रति विश्वास दिलाउने कामहरू हामीले धेरै क्रियाकलापहरू गरेका छौँ। वडामा न्यायिक समितिका काम कर्तव्यको बारेमा पनि हामीले लगत्तै स्थानीय चुनाव भइसकेको, जब हामी उपाध्यक्ष जिम्मेवारी पाइसकेपछि हामीले एउटा टिम बनाइकन प्रत्येक वडा वडामा न्यायिक समितिका काम कर्तव्यको बारेमा हामीले जानकारी गराएका छौँ। त्यसपछि हामीले मेलमिलापकर्तालाई 48 घन्टा तालिम दिएका छौँ, 8 दिनको। त्यो 8 दिने तालिममा हामीले प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गरेका छौँ। अनि त्यसरी नै हामी न्यायिक समितिका काम कर्तव्य, न्यायिक सम्पादनका कामहरू त्यसरी गरिराखेका छौँ। हाम्रो चौरपाटी गाउँपालिकामा गौरवका योजनाहरू हामीले जस्तै वृहत खानेपानीको रूपमा लिएका छौँ। एउटा माथि खप्तडको आसपासमै छ हाम्रो होइन, वृहत खानेपानीको रूपमा गौरवको योजना भनेको। अनि ठुलो त्यो ठाउँमा हामी पानी जो हामीले सर्वे भइसकेको छ, मुमरा मुहान भनिखेर जो सर्वे भइसकेको छ त्यसले ठुलो वृहत खानेपानी हो। त्यो सबै ठाउँमा सबै वडालाई भ्याउने किसिमले हामीले वृहत खानेपानीका योजनाहरू पनि वृहत योजनाहरू त्यसरी ल्याइरहेका छौँ। अनि हामीले विद्युतको पनि हामीले सबै सातै वडा यसलाई पनि हामीले गौरवकै योजना मानेका छौँ। विद्युतका कुराहरू हामी सातै वडामा विद्युतको पहुँचका लागि लागिरहेका छौँ। अब दुईवटा वडा हामीले बिजुली बाल्न बाँकी छन्। सडकका कुराहरू हामी यो चौरपाटीदेखि चौखुट्टे रोडलाई पिच गर्ने लगभग हामी तयारीमा छौँ होइन। पिच गर्नुपर्छ भन्ने हामी सबै जनप्रतिनिधि हामीले गाउँपालिकाको बजेटले नपुगे पनि प्रदेशलाई माग गर्ने अनि केन्द्र सरकारलाई पनि हामीले सहयोग माग्ने भन्ने किसिमले हामी गइरहेका। प्रदेशले त हाम्रो कुरा सुन्दैन बहिनी, एकदमै हामी गाउँसभाले जुन निर्णय गरेका कुराहरू छन्, गाउँसभाले प्राथमिकीकरण गरेका योजनाहरू एउटा पनि आउँदैन, व्यक्तिले मागेका योजनाहरू आउँछन्। अनि व्यक्तिले मागेका योजनाहरू सांसद विकास कोषको रकम मात्रै हामी गाउँपालिकामा हाम्रो गाउँपालिकाले सम्झौता गर्छ, गाउँपालिकाले अनुगमन गर्छ, हामी गाउँपालिकाले मूल्याङ्कन गरिखेर भुक्तानी हुन्छ। अरू योजनाहरू कहाँबाट आउँछन् कहाँबाट जान्छन् हामीलाई थाहै हुँदैन। स्थानीय तहसम्म पनि त्यो किसिमको समन्वय हुँदैन। अनि न हामीसम्म सम्झौता हुन्छ न हाम्रो अनुगमन हुन्छ। कसले कतिखेर कहाँबाट गर्छन् केही थाहा हुँदैन, खालि आयो भन्ने सुन्नेमा मात्रै आउँछ। हामीसम्म कुनै पनि स्थानीय तहसम्म समन्वय नभइखेर ती योजनाहरू फोहोरफार भएका देखिन्छन्। महिला दिदीबहिनीहरूका लागि हामीले जस्तै अपाङ्गहरूका लागि अनुदान कार्यक्रमहरू, महिला दिदीबहिनीहरू अपाङ्गका लागि अनुदान कार्यक्रमहरू ल्याएका छौँ। एकल महिला दिदीबहिनीहरूका लागि आय आर्जनका कार्यक्रमहरू ल्याएका छौँ। एकल महिला दिदीबहिनीहरूका लागि एकदमै लक्षित वर्गलाई टेवा पुग्ने किसिमका, विशेष गरी महिला दिदीबहिनीहरूको प्रत्यक्ष लाभ हुने कार्यक्रमहरू, सिप विकासका सिपमूलकका कार्यक्रमहरू, सिलाइ कटाई, हाते ओजेटीका कार्यक्रमहरू, अनि कतिपय महिला दिदीबहिनीहरू स्वास्थ्यको अवस्थामा पनि एकदमै यो हाम्रो पहाडी जिल्लामा गाह्रो हुन्छ, पाठेघर सम्बन्धी समस्याहरू भएका हुन्छन्, प्रजनन स्वास्थ्यको बारेमा भन्नुपर्दा पनि हामीले वर्ष वर्ष महिना महिनामा, वर्ष वर्ष महिना महिना त होइन, वर्ष वर्ष वर्षको एकचोटि हामीले पाठेघर सम्बन्धी शिविर राखेका हुन्छौँ। अहिले पनि हाम्रो हिजो हाम्रो 3 नम्बर वडामा थियो शिविर महिलाको पाठेघर सम्बन्धी, आज हाम्रो 2 नम्बर वडामा छ। हामीले यसरी नै सबै कुराहरू त हामीले बजेट छुट्याउँछौँ होइन, बजेट छुट्याउँछौँ, कार्यान्वयन गर्ने भनेको, कार्यान्वयन गर्ने पाटो भनेको महिला तथा बालबालिका शाखाको हुन्छ। महिला तथा बालबालिकाका शाखाले उपाध्यक्षले पनि सोध्ने गर्छ, कसरी जाउँ, के कसरी जाने भन्ने समन्वय हुन्छ। अनि त्यसरी नै उहाँले हामी बजेट छुट्याउँछौँ, कार्यान्वयन उहाँले गर्नुहुन्छ। महिला तथा बालबालिकाका उहाँलाई प्रत्यक्ष लाभ हुने किसिमको, प्रत्यक्ष फाइदा पुग्ने किसिमका कार्यक्रमहरू हामीले लिएका छौँ, ल्याएका छौँ। अब कतिपय महिला दिदीबहिनीहरूले उहाँहरूले आफ्नो जीविकोपार्जन पनि गरिराख्नु भएको छ होइन। कतिपय महिला दिदीबहिनीहरूले एकदमै सिप सिकेर लागू पनि गर्नुभएको छ। अब कतिपय महिला दिदीबहिनीहरूले गरेका पनि छैन होइन। कतिपयले गर्नुभएको छ, गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो सिकेको कामलाई सदुपयोग गर्नुभएको छ। बालबालिकाको लागि पनि हामीले महिला तथा बालबालिका शाखाले नै त्यो कार्यक्रमहरू गर्छ होइन। बालबालिका जस्तै आर्थिक स्थितिले कमजोर भएका बालबालिकाहरूलाई हामीले पोसाक दिने गरेका छौँ, अनि झोला ब्यागहरू वितरण गर्ने गरेका छौँ, अनि उत्कृष्ट बालबालिकालाई छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। अनि अपाङ्ग भएका हाम्रा फरक क्षमताका, अपाङ्ग त नभनौँ, फरक क्षमता भएका बालबालिकालाई पनि हामीले त्यो किसिमको व्यवस्था गरेका छौँ। यो विषयमा एकदमै चुनौती पनि छ। पहिला हिजोका दिनहरूमा गाविस छँदाको अवस्थामा क ख ग घसम्मकालाई खुवाइदिएको अवस्था छ होइन। नेपाल सरकारको आउने स्रोतबाट भत्ताहरू, मासिक भत्ता खुवाएको अवस्था थियो। त्यसपछि हामीले अहिले कम्प्युटर सिस्टम, अनलाइन सिस्टम गर्दा त्यो नेपाल सरकारले त्यो पैसा कलाई र खलाई मात्र दिने, अरू कार्ड भएकालाई नदिने भन्ने किसिमले त्यो पैसा हामीले त्यो नेपाल सरकारले राज्यले नै कटौती गरेको छ। अब उहाँहरू खाइपाई आएका व्यक्तिहरूलाई अहिले नखुवाउँदा त त्यो प्रत्यक्ष हामीसम्म जनताहरू ठोकिनु भएको छ। ल हामी जनप्रतिनिधि आउनुभयो, हामीले धेरै आश बोकेका, हामीले जनताले जनमत दिखेर मत दिखेर जिताएका जनप्रतिनिधिले अहिले हाम्रो भत्ता खाइपाइआएको भत्ता काटिदियो भन्ने किसिमका गुनासाहरू उहाँहरूले ल्याउनु भएको छ, आएका छन्। अब हामी कति छन् त हाम्रा त्यस्ता किसिमका खाइपाई आएका अहिलेको यो सिस्टमले उहाँहरूले नपाउने भएको अवस्थाका कति हाम्रा अपाङ्ग हुनुहुन्छ त उहाँहरूका लागि हामीले महिला तथा बालबालिका शाखालाई हामीले यो सबै तथ्याङ्क हजुरहरूले लिनुहोला, डाटा लिनुहोला। त्यसपछि उहाँहरूलाई कसरी हामीले सम्बोधन गर्ने, उहाँहरूलाई धेरै नेपाल सरकारले जसरी अगाडि महिनाको हिसाबले, मासिक हिसाबले दिन्थ्यो, त्यसरी नदिन सके पनि हामीले गाउँपालिकाको स्थानीय सरकार को हैसियतले उहाँहरूलाई कसरी सम्बोधन गर्ने त्यो कुराहरू हामीले गर्नुपर्छ भन्ने किसिमले हामी त्यो डाटा सङ्कलन गर्दैछौँ। क्रियाकलापमा त हामीले महिला हिंसाको बारेमा त एकदमै यहाँ महिलाको हिंसा यो हाम्रो चौरपाटी गाउँपालिकामा धेरै छन् कि मैले आफूले पनि न्यायिक समितिको संयोजक भइखेर काम गर्दा धेरै किसिमका चुनौतीहरू, घरेलु हिंसाका कुराहरू, श्रीमान श्रीमतीले झगडा गरेका मुद्दाहरू बढी आउँछन् होइन। त्यही सासु बुहारीका मुद्दाहरू आउँछन्, अनि श्रीमान श्रीमतीका मुद्दाहरू आउँछन् होइन। श्रीमान श्रीमतीले झगडा गरेका, घरबाट निकालेका त्यस्ता केसहरू बढी आउँछन्। अरूभन्दा पनि घरेलु हिंसा, महिला हिंसाका धेरै केसहरू आउँछन्। त्यसलाई व्यवस्थापन गर्नका लागि हामीले चौरपाटी गाउँपालिकाले गरिराखेका छौँ। हामी उहाँहरूको भनौँ न अब अहिले हाम्रो सिक्दैछौँ, हामी पनि भर्खर सिक्दैछौँ। जति काम गर्छौँ, काम गर्ने क्रममा धेरै कुराहरू सिकाइ भइराखेको छ। अहिले हामीले महिलाको विषयमा घरेलु हिंसा, महिला हिंसाका क्रियाकलापमा हामीले प्रत्यक्ष मैले मात्रै सबै कुराहरू जानेको छैन। अछाम जिल्लामा धेरै महिला दिदीबहिनीहरू, महिलाको क्षेत्रमा काम गर्ने अगुवा महिला दिदीबहिनीहरू छन्। उहाँहरूको राय सुझाव सल्लाह लेखेर मैले अगाडि बढ्नुपर्छ भन्ने मैले आफूले आन्तरिक कुरा सोचेकी छु। त्यसैले मैले धेरै महिला दिदीबहिनीहरूलाई मलाई सहजीकरण गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो। अरू गाउँपालिका नगरपालिका तपाईँहरूले कसरी यो कुरालाई, यो इस्यु कसरी उठाइराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ, यो मलाई पनि सेयर गर्नु पर्यो भन्ने किसिमले म अरू महिला दिदीबहिनीहरू, महिला अधिकारकर्मी महिला दिदीबहिनीहरूसँग यो कुराहरू सल्लाह लेखेर अनि त्यसरी हामी अगाडि बढ्ने भन्ने किसिमका। अब यसलाई रोक्नका लागि त यो सबभन्दा त यो बालविवाह नै हो कि पहिलो जडो भनेको होइन। श्रीमान श्रीमती, यो घरेलु हिंसा, महिला हिंसाका केसहरू सबभन्दा जडो भनेको बालविवाह नै हो। यो बालविवाहका कारणले गर्दा, यो बालविवाह प्लस यो मदिराका कारणले पनि बढी महिलाहरूलाई घरेलु हिंसाका कुराहरू, यो महिलाहरू हिंसामा बढी परेका छन् होइन। यो मदिराको बारेमा त हामीले केही कुराहरू सोचेका छौँ। हामीले यो के भन्छन् नि, यो ढुन्काका रक्सी, हाम्रो यो गाउँघरमा बोल्ने चलनहरू, भन्ने चलनहरू, यो एउटा प्लास्टिकका ढुन्काहरूको यसलाई हामीले बन्देजै गरेका छौँ। यिनले गर्दा सारा सस्तोमा पाउँछ तिनले, अनि सस्तोमा पाउने जसले पनि खाइदिने होइन, अनि घरमा गइकन दिनभरि काम गर्ने, बासा साँझमा आउने, त्यो सस्तोवाला मदिरा खायो गयो, अनि घरमा गइकन श्रीमतीसँग झगडा गर्ने हुन्छ नि, त्यस्तो किसिमको विभिन्न किसिमका बवालहरू गर्ने, त्यो घरेलु हिंसा बढी भनेको मदिराको कारणले बढी भइरहेको छ। त्यो रोकथामका लागि पनि हामी लागिरहेका छौँ। पहिलाका भन्दा त धेरै सुधार भएको छ जस्तो लाग्छ मलाई, आफूले महसुस गरेको होइन। पहिला मैले सुरु सुरुमा आउँदा यो रोडमा, यो चौरपाटी गाउँपालिकाको आसपासमा यहीँ नजिकै आइकन मदिरा खाइकन गाली गर्ने, गाउँपालिकाका जनप्रतिनिधिलाई गाली गर्ने, अनि रोडमा दिउँसै दिउँसै सुतिराख्ने, रातभरि त्यहाँ सुतिराख्ने, रातभरि गाली गर्ने, त्यस्तो किसिमको थियो। अहिले हामीले कार्यपालिका निर्णय गरेका छौँ, जुन व्यक्तिले यस्तो किसिमको बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म जुन व्यापारीले यो रक्सी बेच्यो होइन, मदिरा बेच्यो, त्यसलाई पनि हामीले दण्ड जरिवाना गर्ने अनि खानेलाई पनि दण्ड जरिवाना गर्ने भन्ने किसिमको हामीले कार्यपालिका निर्णय गरेका छौँ। अहिले त धेरै कन्ट्रोल भएको जस्तो लाग्छ मलाई। पार्टीबाट निर्वाचित भइखेर आएको व्यक्ति होइन, हामी कुनै लोकसेवा पास भइखेर पनि आयो होइन, कतिपय कुराहरू पार्टीको पनि हामीले मान्नै पर्ने हुन्छ, नत्र मलाई त त्यस्तो किसिमको पार्टीको दबाब छैन। एकदमै हामीले राम्रो काम गरिखेर देखाउनुपर्छ। भनौँ न, अब निर्वाचित जनप्रतिनिधि केही कुराहरू त गार्जेनिङ त पार्टीले पनि गर्नैपर्छ होइन। राम्रो कुराका लागि त गर्नुहुन्छ, राम्रो कुराका लागि ल है तपाईँले यो काम, यो समुदायलाई यो काम तपाईँले गरेका क्रियाकलापहरू राम्रा छैन भन्ने किसिमको त पार्टीले हामीलाई खबरदारी त दिनै पर्छ होइन, गार्जेनिङ त गर्नै पर्छ। तैपनि हामीले राम्रो काम गर्ने कुराहरूमा त्यस्तो किसिमको रोकावट पार्टीले गरेको छैन। युवाहरू हामीले युवा लक्षित कार्यक्रम भनिखेर एउटा हामीले कार्यविधि नै बनाएका छौँ होइन। चौरपाटी गाउँपालिकाले युवा लक्षित कार्यक्रम भन्ने किसिमको एउटा कार्यक्रम छ। त्यो युवा लक्षित कार्यक्रममा हामीले वर्षको एकचोटि हामी सूचना आह्वान गर्छौँ। सूचना आह्वान गरिसकेपछि नि उहाँहरूले 15 दिने सूचनाभित्र आफूले युवाहरूले गर्न खोजेका कामहरू के के हुन् त, कृषि हो कि भेटनेरी हो कि होइन, फलफुल खेती लगाउने हो कि के हो त, उहाँहरूले आफूले रोजेको विषय के छ त, अनि त्यो किसिमको आवेदन हामी सङ्कलन गर्छौँ। अनि त्यो आवेदन कतिजनाका पऱ्यो त होइन, त्यो आवेदनलाई हेरिखेर त्यसपछि हामी मेरै संयोजकत्वमा अनुगमन गर्न जान्छौँ फिल्डमा, वडामा। अनि उहाँहरूले वास्तविक गर्न खोजेको हो कि होइन, अब त्यो खालि रहरले मात्रै त्यो निवेदन हालेको, आवेदन दर्ता गरेको हो कि खास वास्तविक त्यो गर्नकै लागि गरेको हो भन्ने किसिमको हामी त्यो अनुगमन गर्छौँ। वास्तविक हो कि होइन भनेर त्यसरी छनौट गरिखेर भैँसी पाल्नेलाई हामीले 1,80,000 रुपियाँ दिने गरेका छौँ अनुदान होइन। अनि बाख्रा पाल्नेलाई 1 लाख रुपियाँ दिने गरेका छौँ। अनि कुखुरा बङ्गुर पाल्नेलाई तरकारी खेतीलाई हामीले त्यसै मापदण्ड बनाएको छौँ, 60,000 रुपियाँ तरकारी खेती लाउनेलाई, अनि बाख्रा पाल्नेलाई नै कुखुरा पाल्नेलाई 50,000, त्यो किसिमको हामीले एउटा मापदण्ड बनाएका छौँ। युवाहरूका लागि पनि युवा लक्षित कार्यक्रम हामीले कार्यविधि नै बनाएका छौँ। सुत्केरी महिला दिदीबहिनीहरूको लागि अब हामीले सबभन्दा बढी बजेट चौरपाटी गाउँपालिका अन्य विषयका शाखाका भन्दा हाम्रो बढी बजेट हाम्रो उसमा गएको छ, स्वास्थ्यको क्षेत्रमा गएको छ होइन। अब स्वास्थ्य संयोजकले ल्याउँछन्, त्यो किसिमको कार्यक्रमहरू पनि छ।
यो कोसेली कार्यक्रम, सुत्केरीले कोसेली कार्यक्रम भन्ने छ होइन, त्यस्तो किसिमको छ। महिलाहरूका लागि जस्तो सुत्केरी हुने बेला बच्चालाई न्यानो लुगाका कुराहरू होइन, अनि उहाँहरूलाई सुत्केरी अवस्थामा उनलाई खानपानका कुराहरू, कस्तो किसिमको खानपान गर्ने भन्ने किसिमको त्यो कार्यक्रमहरू छ। कतिपयलाई पैसा पनि दिइन्छ होइन, कतिपयमा पैसा पनि दिइन्छ, कतिपय अब त्यो किसिमको पोषण सम्बन्धी खानेकुराहरू पनि किनिखेर दिइन्छ। अब विकास निर्माणका कामहरू त यस्तै हो। अब हामीले स्वास्थ्य शिक्षाका कुराहरू, खानेपानीका कुराहरू होइन, बाटोघाटोका कुराहरू हामीले आफूले गर्ने कामहरू गरिराखेका छौँ जस्तो लाग्छ। अहिलेसम्म पहिलाको दाँजोमा अहिले पहिलाका भन्दा अहिलेको दाँजोमा धेरै सुधार भएको जस्तो लाग्छ। अब तपाईँहरू आफै गए पनि थाहा पाउनुहुन्छ, बाटोघाटो अरू ठाउँको भन्दा चौरपाटी गाउँपालिकाले तपाईँले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। एकदमै सबै ठाउँ 1 नम्बर वडादेखि 7 नम्बर वडासम्मै हाम्रो बाटोघाटोले छुयाएको छ, पुग्छ, सबै ठाउँ एकदमै सहज रूपमा हामी जान सक्छौँ। अनि बिजुलीका कुराहरू पनि, बिजुली पनि हामी पहिला चौरपाटी गाउँपालिकामा हामी जनप्रतिनिधि नआउनुभन्दा अगाडि हामीसँग बिजुली पुगेको थिएन। हामी जनप्रतिनिधिको पहलले हामी विद्युत प्राधिकरणसम्म त्यहाँ भनौँ न ज्ञापन पत्रकै रूपमा सबै जनप्रतिनिधि गइखेर हामीले त्यसरी नै विद्युत यहाँसम्म पुर्याउन सफल भएका छौँ। अब हामी 2 वटा मात्रै हाम्रो लाइन साइन खिचिसकेको छ, पोलसोल गाडिसकेका छन्, खालि हामीसम्म ट्रान्समिटरको अहिले उहाँ विद्युत प्राधिकरणमा पनि नाइरहेछ, हामी त्यसको पहलमा पनि लागिरहौँ। अब छिट्टै त्यहाँ पनि बाल्ने तयारीमा छौँ। अनि स्वास्थ्यको विषयमा पनि हामीले पहिलाका भन्दा धेरै बर्ती सेन्टरका कुराहरू होइन, स्वास्थ्य इकाइका कुराहरू धेरै टाढा टाढा जानु पर्थ्यो जनताहरूले सेवा लिनलाई। अनि बर्ती सेन्टर अनि त्यहाँ स्वास्थ्य इकाइका कुराहरू हामीले गरिराखेका छौँ। अनि चौरपाटी गाउँपालिकाले मानौँ लोकसेवाबाट पास भइखेर आएका स्वास्थ्यका कर्मचारी जुन ठाउँमा पुगेका छैन त्यो ठाउँमा हामी आफैले चौरपाटी गाउँपालिकाले निजी स्रोतबाट राखेका छौँ। निजी स्रोत भने करारमा हामीले कर्मचारी भर्ना गरेका छौँ। शिक्षाको क्षेत्रमा पनि त्यही हो, हामीले शिक्षा ऐन कार्यविधि बनाएका छौँ। त्यही किसिमले हामीले शिक्षाका स्वयंसेवकको रूपमा हामीले शिक्षकहरूलाई छनौट गरेका छौँ। स्वयंसेवकको हिसाबले हामी कुन विद्यालयमा बालबालिका बढी छन् होइन, एकदमै पहिलाको दाँजो, पहिला त गाउँ समुदायका जनताले, समुदायका अभिभावकले त्यो विद्यालयलाई फिस उठाइखेर पालेका शिक्षकहरू थिए, त्यो किसिमको भार थियो जनतालाई। अहिले हामीले स्वयंसेवक शिक्षक भनी चौरपाटी गाउँपालिकाले पठाएका छौँ। त्यही हो विकास निर्माणका कामहरू होइन, पहिलाको उसमा अहिले धेरै सुधार भएको जस्तो लाग्छ मलाई। ठिकै छ। यहाँ सम्पूर्ण यहाँ चौरपाटी गाउँपालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले काम गर्ने क्रममा कुनै कमी कमजोरी होलान् होइन, त्यो कमी कमजोरी हामीलाई 3.5 वर्षको दौरानमा कतिपय कुराहरू हामीले जानी नजानी केही कमी कमजोरी भएका हुन्न, त्यसलाई हामी उहाँहरूले हामीलाई सुझावको रूपमा केही कुराहरू हामीले गरेका क्रियाकलापहरू कसैको चित्त बुझेन, हामीले चित्त बुझाउन सकेनौँ, ती उहाँहरूले हामीलाई सुझावको रूपमा तपाईँहरूले यो ठाउँमा यसरी जाँदै हुनुहुन्छ, यो तपाईँले गरेका क्रियाकलापहरू यहाँनिर यो मिस्टेक भएको छ, तपाईँले यसरी सुधारिखेर जानुपर्छ भन्ने किसिमको चौरपाटीवासी जनताहरूले कसैले हामीलाई सुझावहरू दिनुहुनेछ, हामी त्यसको एकदमै आभारी छौँ। हामी त्यसलाई एकदमै चौरपाटी गाउँपालिकाले हामी स्वीकार्छौँ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।